ठिक छ ल। हामी कहाँ थियौँ भने आज चाहिँ हामी टेक्स्टलाई अझ एडिट कसरी गर्ने त, टेक्स्टलाई अझ राम्रो कसरी बनाउने भन्ने कुरा सिकौँ। हाइट र विड्थ मैले 1000 1000 300 थियो, त्यही नै चुज गरेँ, ओके गरेँ। टेक्स्टलाई स्टाइल कसरी दिने त, नर्मल टेक्स्टहरू लेख्न, फन्टहरू चेन्ज गर्न तिमीहरूले जान्यौ, साइजहरू बढाउन, कलरहरू चेन्ज गर्न जान्यौ। अझै त्योभन्दा बेस्ट जस्तै एउटै टेक्स्टमा दुईवटा कलरको मिक्स कसरी राख्ने, त्यसलाई ग्रेडियन्ट भनेको थियौँ हामीले। त्यस्तो त्यस्तो कुराहरू, टेक्स्टको पनि बोर्डर कसरी हाल्ने भन्ने कुराहरू चाहिँ आज हामी सिक्छौँ र एकदम रमाइलो पनि छ टेक्स्टलाई फर्दर एडिट गर्नु पऱ्यो भने। त्यसको लागि मैले के गर्छु, टाइप टुल समात्छु अभियस, र यसरी यहाँ लेख्छु म ग्रामीण र इन्स्टिट्युट। अब यो लेखेको देखेन होला, देखिँदैन अभियस, किन देखिँदैन, किनकि यो उता उता गइरहेको छ। जुम गरेर हेऱ्यो भने यो राइट साइडतिर अलाइन छ भनेपछि लेखेको कुरा राइटदेखि सुरु हुन्छ, राइटदेखि लेफ्टतिर जान्छ। यदि मिडल अलाइन भएको भए सुरुदेखि फैलिँदै जान्थ्यो, र लेफ्ट अलाइन गऱ्यो भने चाहिँ लेफ्टतिर आउँछ यसरी। सो यसलाई मैले लेफ्टतिर पारेँ, यसरी सारेँ मैले, र यसलाई मैले कन्ट्रोल ए गरेँ, कन्ट्रोल ए गरेँ। अलिकति साइज धेरै ठुलो भयो, साइज धेरै ठुलो भन्दा पनि इन्स्टिट्युटलाई इन्टर गरेर तल फालिदिन्छु म। र यो दुईवटा ग्याप छैन, ग्यापलाई मिलाउनु पऱ्यो भने हामी क्यारेक्टर प्यानलमा जान्थ्यौँ, हामीले भनेको थियौँ। क्यारेक्टर प्यानल खोल्ने, सरी अर्कै खोलेछ, क्यारेक्टर प्यानललाई यसरी खोल्ने, तल क्यारेक्टर आइरहेको छ, यसको बिचको ग्याप मिलाउनु पऱ्यो भने यहाँबाट मिलाउँथ्यौँ हामी यसरी। यो सम्म त हामीले जानेको छौँ। यसलाई म मिडल पार्छु, जसले गर्दाखेरि ट्याक्कै ग्रामीण इन्स्टिट्युट बिचमा आओस्। यति लेख्न त तिमीहरूलाई आउँछ नर्मली, यति त हामीले जानियो। अब यसलाई फर्दर अझै राम्रो बनाउने भनेको चाहिँ के हो भन्दा हामीलाई फोटोसपले के दिएको हुन्छ, एउटा लेयर स्टाइल भन्ने दिएको हुन्छ। यो टेक्स्टसँग मात्रै होइन, अरूसँग पनि काम गर्छ है। मैले टेक्स्टको लागि इक्जाम्पल देखाइरहेको छु, तिमीहरूले आफ्नै फोटो डाउनलोड गरेर आफ्नै फोटोलाई पनि यो लेयर स्टाइल युज गरेर फर्दर राम्रो बनाउन सक्छौ। अब कसरी भन्दा लेयर स्टाइल युज गर्नु छ भने चाहिँ यो लेयर प्यानलको तल एफएक्स भन्ने छ, लेयर प्यानलको तल एफएक्स भन्ने छ, यसलाई भन्छ लेयर स्टाइल। माउस लगेर छोड्यो भने एड अ लेयर स्टाइल आइरहेको छ, लेयरमा स्टाइल थप्ने भन्दैछ। सो यसरी एफएक्सलाई यसरी क्लिक गर्ने, त्यसपछि डिफ्रेन्ट स्टाइलहरू छ यहाँ। अब यो के हो भन्ने कुरा हेर्दै जाउँ ल। पहिला सबभन्दा सुरुमा एउटालाई कुनैलाई क्लिक गर्ने, अहिलेको लागि म स्ट्रोकबाट गएँ। स्ट्रोकमा मैले यसरी थिचेँ, स्ट्रोकमा यसरी थिच्ने बित्तिकै एउटा बक्स जस्तो आयो होला। यो बक्सलाई म यतातिर राखेँ, जसले गर्दा लेखिएको कुरा पनि देखियोस्। स्ट्रोकमा टिक लागिरहेको छ, हेर त यहाँ स्ट्रोक मैले माउसले देखाइरहेको छु, स्ट्रोकमा टिक लागिरहेको छ। यसको मिनिङ यहाँ स्ट्रोक अप्लाई भइरहेको छ। स्ट्रोक भनेको के भनेको थियौँ हामीले भन्दा केही पनि छ त्यसको बाहिर कलर हाल्नु पऱ्यो भने त्यो कलरलाई स्ट्रोक भनिन्छ भनेको थियौँ। जस्तै सेपको बाहिरको कुरालाई स्ट्रोक भनिन्छ भनेको थियौँ। यसमा पनि सेम हो, ग्रामीणको जुन यो बाहिरको लाइन छ, जीको बाहिरको यो लाइन यस्तो, यसलाई भन्छ स्ट्रोक। यसमा कलरहरू चेन्ज गर्न मिल्छ। त्यसको लागि के गर्ने भन्दा कलर कहाँ राख्ने, जस्तै अब कलरको कलर भन्ने चाहिँ आई स्ट्रोकको भित्र यहाँ यो एरियामा हेर त कलर भन्ने छ, यसलाई मैले क्लिक गरेँ। मानौँ मलाई स्ट्रोक चाहिँ रातो चाहियो भने म रातोलाई चुज गर्छु, हेर है, रातोलाई चुज गरेँ अनि मैले गरेँ ओके। अब रातो बाहिर चाहिने कि भित्र चाहिने भन्ने कुरा यहाँ छ, पोजिसन भन्ने, पोजिसन मैले आउटसाइड गरेँ। त्यसपछि यसको साइजलाई यसरी बढाएँ, रातो आएन सर है त। हामीलाई चाहिएको निलो थियो, यसले कालो देखायो त। ओहो सरी, मैले कन्ट्रोल एन गरेँ है फेरि अझै एकचोटि, मेरो एक ठाउँमा मिस्टेक भएछ। यहाँ कलर मोड चाहिँ मैले आरजिबी राख्नु पर्थ्यो है। मेरो अघि के थियो, ग्रे स्केल भन्ने कलर मोड थियो। यो हुँदा के हुन्छ भन्दा तिमीले जे कलर हाल्यो भने त्यो कालो, खैरो र सेतो बाहेक अरू आउँदैन है। सो यहाँ चाहिँ आरजिबी राख्नुको कारण चाहिँ सबै कलर देखिन्छ। अघि मेरो मिस्टेक के भएको थियो, यहाँ ग्रे स्केल थियो, मैले चेक नगरी डाइरेक्ट इन्टर गरेँ। यहाँ चाहिँ आरजिबी राख्यो भने चाहिँ अब हुन्छ। त्यसैले आरजिबी र सिएमवाई किन राख्नुपर्छ भन्नुको कारण चाहिँ त्यो। मैले जे कलर हाले पनि त्यही एउटै खैरो कलर मात्रै आइरहेको थियो, ग्रे कलर मात्रै आइरहेको थियो, किनकि त्यहाँ ग्रे स्केल भन्ने अन थियो। यसमा चाहिँ आरजिबी राखेर फेरि मैले क्रिएट गरेँ।
अब चाहिँ हुँदैन, अब हामीले खोजे जस्तै हुन्छ ठ्याक्कै। त्यस्तो कुराहरूलाई जति तिमीहरूले प्र्याक्टिस गर्छौ त्यति तिमीहरूलाई आइडिया हुन्छ। मैले थाहा कसरी पाइहालेँ, किनकि हरेकचोटि क्लिक गर्दा त्यही कलर आइरहेको छ भनेपछि पक्कै पनि त्यही मिस्टेक हो होला भन्ने मैले आइडिया लगाएँ। हो यसरी तिमीहरूले पनि रेगुलर जति प्र्याक्टिस गर्दै गर्छौ त्यति तिमीहरूलाई ठ्याक्कै यसमा यो भएछ है भन्ने कुरा थाहा भइहाल्छ। अब मैले एफएक्समै गएँ, हामी के थियौँ, स्ट्रोक हालिरहेको थियौँ। स्ट्रोकमा क्लिक गरेँ मैले। स्ट्रोकमा कुन कलर हाल्न खोजिरहेको थिएँ भने मैले स्ट्रोकको बक्सलाई तल सारेँ है त, स्लो भएछ। यहाँ छ है ग्रामीण इन्स्टिट्युट, यहाँ छ स्ट्रोकको बक्स, यहाँ छ। अब मलाई स्ट्रोक कता हाल्ने त, पोजिसन भन्ने छ सबभन्दा सुरुमा, बाहिर हाल्ने कि आउटसाइड हाल्ने कि भित्र हाल्ने कि सेन्टरतिर हाल्ने। अहिलेको लागि स्ट्रोक नर्मली आउटसाइड हुन्छ, तर भित्र पनि हाल्न मिल्छ है। भित्र हाल्यो भने चाहिँ यसरी भित्र आए जस्तो देखिन्छ है। अब मैले आउटसाइड गरेँ भने के हुन्छ त, बाहिर गए जस्तो देखिरहेको छ है यो। अब यसको साइज अलिकति बढायो भने के हुन्छ, साइज बढ्यो स्ट्रोकको। त्यसै गरी मैले कलरमा के गर्छु, कलरमा अर्को कलर हाल्छु, रातोको माथि रातो त नहालौँ, निलो हालिदिएँ मैले ल यसरी। अनि मैले के गरेँ, ओके। अब यो निलो स्ट्रोक आयो बाहिर। हो यसै गरी ओपासिटी कतिको तिमीहरूलाई गाढा चाहिन्छ भन्ने कुरा पनि यहीँ छ। यो ब्लेन्ड मोड चलाउनु परेन, हामीले हेरेको छैन ब्लेन्ड मोड, हामीले त्यो चलाउनु परेन। यहाँ छ ओपासिटी। अब मानौँ तिमीलाई स्ट्रोकमा दुईवटा कलरको मिक्स चाहियो भने यहाँ ग्रेडियन्ट भन्ने पनि अप्सन छ है। ग्रेडियन्टमा कुन कुन कलरको मिक्स चाहिने, यहाँ क्लिक गर्ने, बेसिकमा जाने। त्यसपछि हामीले अस्ति पढेको थियौँ, सुरु हामीले यो बनाएको कुरालाई गर्नु पऱ्यो भने सुरुकोमा क्लिक गर्ने भनेको थियौँ, ओके गर्ने। अब यहाँ तिम्रो हेर त स्केलले कतातिर राख्ने भन्ने कुरा, एङ्गलले कतातिर राख्ने, एङ्गल आइरहेको छ माथितिर यस्तो आइरहेको छ। अब यसलाई लिनियर राख्ने कि रेडियल राख्ने कि भन्ने कुरा हामीले अगाडि नै हेरिसक्यौँ। त्यही कुरा तिमीहरूले चेक गर्ने, कुनमा राम्रो देखिन्छ ठ्याक्कै त्यसमा राख्ने। एङ्गल राख्ने कि रेडियन राख्ने कि रिफ्ल्याक्टेड राख्ने, यो कुरा हामीले अस्ति हेरेको थियौँ। सेम अप्सन्सहरू यहाँ पनि रहेछ। भनेपछि स्ट्रोक भनेको बाहिर केही पनि हाल्नु पऱ्यो भने कलर हाल्नु पऱ्यो भने स्ट्रोक भयो। अहिलेको लागि मैले स्ट्रोकका यसलाई बन्द गरेँ, यसरी बन्द गरेँ। अब म जान्छु कलर ओभरले। तिमीहरूकोमा मैले जसरी देखाइरहेको छु त्यही प्याटर्नमा छ है। सुरुमा स्ट्रोक छ, मेरोमा चाहिँ यहाँ जिगज्याग छ, तिमीहरूकोमा सुरुमा स्ट्रोक छ, त्यसपछि कलर ओभरले छ। कलर ओभरले भनेको चाहिँ तिमीहरूले टेक्स्टको कलर मानौँ अघि के थियो त, मैले यसको आँखा बन्द गर्ने बित्तिकै टेक्स्टको कलर रातो छ हो। अब यसलाई रातोको ठाउँमा हरियो बनाउनु पऱ्यो, निलो बनाउनु पऱ्यो भने एउटा तरिका त अघि मैले अजिलालाई सिकाएँ, टाइप टुल समात्ने, भित्र क्लिक गर्ने, कन्ट्रोल ए गरेर माथिबाट चेन्ज गर्ने। अर्को तरिका यहाँबाट पनि गर्न मिल्छ। कलर ओभरलेमा थिच्ने बित्तिकै गायब भयो। किन गायब भयो होला त? किनकि यहाँ कलर के छ, सेतो, सेतो कलर फिलअप गरिदियो त्यसमा। मैले सेतोलाई के बनाउँछु, निलो बनाउँछु। अब के आउँछ, निलो कलरको ग्रामीण इन्स्टिट्युट आउँछ। भने लेखिसकेको कुरालाई यसरी पनि कलर चेन्ज गर्न मिल्छ। अनि ओपासिटी कति गर्ने भन्ने कुरा पनि गर्न मिल्छ। यसरी ओपासिटी यति गर्यो भने यो तिम्रो रातो र निलोको मिक्स देखियो। अब ओभरलेलाई पनि मैले हटाइदिएँ। अर्को छ ग्रेडियन्ट। ग्रेडियन्ट ओभरले भनेको यो यसको जुन फिल छ भित्रको, जस्तै ग्रामीणको जीको यो एरिया जुन छ यसमा फिल छ होला हो, त्यसपछि आरमा पनि यो एरिया छ होला, यसमा चाहिँ कलरको मिक्स हाल्नु पर्यो। मैले अघि भनेको थिएँ लेखेको कुरा कलरको मिक्स हाल्नु पर्यो भने हामी के गर्छौँ, ग्रेडियन्ट ओभरले भन्ने छ, यहाँ जाने, त्यसपछि के गर्ने, बेसिकमा जाने, आफूलाई यो पहिलो आफूलाई मिक्स चाहियो भने यहाँ गएर क्लिक गर्ने, ओके गर्ने। त्यसपछि यसको ग्रेडियन्टको सबै अप्सन्सहरू हामीले अस्ति कुरा गरिसकेको छौँ। यो अप्सनहरू एक्सप्लोर गर्ने, स्केलहरू बढाउने घटाउने कुराहरू हेर्ने, एङ्गलहरू बढाउने घटाउने कुराहरू हेर्ने। यसरी दुईवटा कलरको मिक्स आइरहेको छ तिम्रो ग्रेडियन्ट ओभरलेमा। फेरि यो पनि चेक गरिसकेँ मैले, यसको पनि आँखा बन्द गरिदिएँ। आँखा अन गऱ्यो भने चाहिँ यो कुरा अप्लाई हुन्छ है। आँखा यसको आँखा सरी यो टिक लगायो भने चाहिँ तिम्रो अन हुन्छ, टिक अफ गऱ्यो भने चाहिँ अफ हुन्छ। त्यसै गरी मैले कलर ओभरलेको टिक लगायो भने अघि हामीले जे सेटिङ गरेको छ ठ्याक्कै त्यही अन भइरहेको छ। त्यसै गरी स्ट्रोकको अन गऱ्यो भने चाहिँ स्ट्रोकको सेटिङ अन भइरहेको छ। सो यो चाहिँ कन्फ्युज नहुनु। यहाँ टिक अफ गरिदियो भने चाहिँ त्यो सेटिङ हट्छ है। जस्तै मैले अब यहाँ तिम्रो ओभरले पनि लाएँ र ग्रेडियन्ट पनि लाएँ भनेपछि यस्तो देखिन्छ है। अब अर्कोमा जाऊँ प्याटर्न। प्याटर्न भनेको सिम्पल छ, डिफ्रेन्ट प्याटर्नहरू भेट्छ होला तिमीहरूले, फोटोहरूको प्याटर्न, यस्तो ट्रीहरूको प्याटर्न, यस्तो प्याटर्नहरू छ होला तिमीहरूकोमा, के के प्याटर्न छ त्यो प्याटर्न हाल्ने बित्तिकै भित्र फिलमा के आइरहेछ, प्याटर्न आइरहेछ होला, प्याटर्न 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 बसिरहेको छ, सिम्पल। अर्को जाऊँ हामी ड्रप स्याडो। यो चाहिँ अलिकति तिमीहरूलाई काम लाग्न सक्छ। तिमीहरूलाई लेखेको कुराको तलतिर स्याडो हाल्नु पर्यो अथवा कुनै पनि सेपको तल स्याडो हाल्नु पर्यो, इमेजको तल स्याडो हाल्नु पर्यो भने यसरी ड्रप स्याडोमा क्लिक गर्ने।
त्यसपछि कुन कलरको स्याडो हाल्ने त, मानौँ मलाई निलो कलरको स्याडो हाल्नु पर्यो भने यसरी निलोमा क्लिक गर्ने, पछाडि आइरहेछ होला निलो जस्तै। त्यसपछि यसको ओपासिटी कति राख्ने त, एकदम गाढा बनाउने हो भने 100 गर्ने, होइन भने अलिकति कम गर्ने। स्याडो त अलिअलि देखे जस्तो हुन्छ नि त, सो गाढै धेरै गाढा नगरे पनि भयो। एङ्गल कतातिर राख्ने स्याडोलाई, एङ्गल मैले चेन्ज गरेँ, हेर त स्याडो सरिरहेको छ यसरी, होइन होला त, यसरी सरिरहेको छ। अब डिस्टेन्स कति पर राख्ने त ग्रामीणबाट स्याडोलाई डिस्टेन्स आइरहेको छ होइन हजुरलाई, हेर सरिरहेको छ ट्याक्क। स्प्रेड भनेको यो स्याडोलाई कति फैलाउने त, धेरै गऱ्यो भने यस्तो जिगज्याग जस्तो देखिन्छ। सो यसलाई नर्मलै राख्ने, लेखेको जति मात्रै चाहिरहेछ भने थोरै राख्ने स्पिडलाई। साइज भनेको तिम्रो सेम स्पिड जस्तै साइज पनि हो, यसको साइज बढिरहेको छ, तिम्रो स्याडोको साइज बढिरहेको छ। यति भयो भने चाहिँ यसमा अब स्याडोमा नोइज पनि दिने हो त, नोइज भनेको अलिक झिरझिर टाइप नोइज आइरहेको छ होला स्याडोमा। यस्तो यदि मैले फोटो एडिट गरेको छौ भने यस्तो नोइजहरू हाल्न मिल्छ। यो कुराहरू यसरी गऱ्यो भने ग्रामीण इन्स्टिट्युट यस्तो भएछ, स्याडो आएर यस्तो भयो। स्याडोको कलर पनि चेन्ज गर्न सकिन्छ, अर्को कलर राख्न सकिन्छ यसरी यसरी। र यो जुन ब्लेन्ड मोड भन्ने छ त्यसलाई सकभर नचलाउनु है, हामीले त हेरेको छैन। सो यसलाई नचलाउनु, यो नचलाएर बाँकी अप्सन चलायो भने पनि मजाले राम्रो हुन्छ। यसलाई अटोमेटिकली जे छ त्यही छोडिदिँदा अब ड्रप स्याडो पनि थाहा पाइयो। त्यसै गरी अब जाऊँ ग्लो। मैले ग्लोमा क्लिक गरेँ र यसमा मैले कलर बनाएँ, रातो होइन निलो जस्तो बनाऊँ, र यसको ओपासिटी अलिकति बढाएँ र यो भइरहेको छैन केही पनि। यसलाई मैले नर्मल बनाएँ, यहाँ चाहिँ नर्मलै छोडिदिनु। ग्लो भनेको के हो भन्दा यो अलिअलि के भइरहेछ, यसको स्ट्रोक हाले जस्तै फिल भयो चाहिँ नर्मली। ग्लो, आउटर ग्लो भनेको बाहिरतिर चम्के जस्तो फिल आउँछ यो चाहिँ नर्मली। काइन्ड अफ स्ट्रोक हाले हाले जस्तै देखिरहेको छ, तर तिमीहरूले यहाँबाट स्ट्रोकभन्दा बेग्लै बेग्लै सेटिङहरू गर्न सक्छौ। यसको नोइजहरू बढाउन घटाउन सक्छौ, त्यसपछि यसको स्पिड कति स्प्रेड गर्ने भन्ने कुरा यहाँबाट, साइज कति पार्ने भन्ने कुरा यहाँबाट यसरी ग्लो जस्तो आइरहेको छ। सो यसलाई युज गरेर तिमीहरूले के गर्न सक्छौ भन्दा, यसलाई युज गरेर एउटा ठाउँको ठाउँ तिमीहरूलाई म एउटा गरेर देखाइदिन्छु। मैले एउटा लेयर बनाएँ, कन्ट्रोल सिफ्ट एन गरेर नर्मल लेयर बनाएँ। त्यो लेयरमा म के गर्छु, यहीँ एफएक्समा जान्छु, त्यसपछि ग्लोमा जान्छु, आउटर ग्लोमा गएँ ल म यसरी हुन्छ कि हेरौँ न, चेक गरौँ। र ग्लो हाल्छु म, यसलाई नर्मल छोडिदिएँ मैले। त्यसपछि यसको नोइजहरू बढाएँ, यसको कलरहरू चेन्ज गर्छु म, ओके गरेँ, यसको ओपासिटी पनि बढाएँ। के भयो त, के भयो अझै ल, के भयो यस्तो देखियो, देखिएन होला। अब यसमा कतिखेर हुन्छ भन्दा जब तिमीहरूले कन्ट्रोल ए गरेर यसमा फिल हाल्छौ, कन्ट्रोल ए गर्ने, राइट क्लिक गरेर मैले फिल हाल्छु यसमा, कन्ट्रोल ए गरेँ, राइट क्लिक गरेँ, मैले यसमा के हालेँ फिल। केही फिल छ भने चाहिँ त्यसको देखिन्छ, केही न केही हुनुपर्ने रहेछ। अघि त हामीले खाली लेयर थियो नि त, त्यो खाली लेयरमा केही पनि हुँदैन। मैले यसमा के गरेँ, यो ग्रे फिल हालिदिएँ, कन्ट्रोल डी गरेँ। अब यसमा चाहिँ गर्न सक्छौ तिमीहरूले। हामी कहाँ जान्छौँ, ग्लोमा, र ग्लोमा हामी यसरी कलर चेन्ज गर्छौँ, अर्को कलर राख्छौँ। अब यो ग्लो किन देखेन, किनकि यो लेयरको साइज धेरै ठुलो छ। कन्ट्रोल टी गर्ने, त्यसपछि यसलाई मैले अलिकति सानो बनाएँ यसरी। भनेपछि यो टेक्स्टमा मात्रै होइन, केही पनि तिमीहरूले कलर हालेको छौ लेयरमा, कुनै पनि कलर अथवा सेप ल्याएको छौ भने त्यसमा पनि काम गर्दो रहेछ। मैले यहाँ ग्लो आइरहेको छ, ग्लोमा डबल क्लिक गरेँ भने साइडमा के भइरहेछ, ग्लो जस्तो देखिरहेछ, तर त्यसको नोइज धेरै बढाएर यस्तो देखेको हो। म नोइज घटाइदिएँ भने कलर मात्र देखिन्छ यसरी। It's kind of stroke जस्तै देखिरहेको छ, तर स्ट्रोकभन्दा अझै ब्राइट देखिरहेको छ। यो थियो आउटर ग्लो। यसको मैले आँखा बन्द गरिदिएँ भने देखिँदैन होला। र अहिलेको लागि म के गर्छु, म टेक्स्टमा थिएँ, यसको आँखा मैले बन्द गरेँ र यसलाई तल ल्याएर राख्दै पनि हुन्छ यसरी। ल यसरी ठाउँको ठाउँ केही न केही यसरी तिमीहरूले आफैले क्रिएट गर्न सक्छौ। म यसमा थिएँ है, यसमा थिएँ भने यसमै जान्छु म। अनि यसमा म कहाँ थिएँ, एफएक्समा थिएँ। मैले के के अप्सन हेरेको थिएँ भन्दा मैले स्ट्रोक हेरेको थिएँ, कलर ओभरले हेरेको थिएँ, कलर ओभरलेले कलर चेन्ज गर्दो रहेछ, ग्लो हेरेको थिएँ, आउटर ग्लो, ड्रप स्याडो हेरेँ, स्याडो आउँदो रहेछ, प्याटर्न हेरेँ, ग्रेडियन्ट हेरेँ, अब इनर स्याडो भन्ने पनि छ यसले भित्र, सरी इनर ग्लो भन्ने चाहिँ यसले भित्रतिर ग्लो देखाउँछ, आउटर ग्लो जसरी। त्यसै गरी इनर स्याडोले भित्रतिर स्याडो देखाउँछ, चेक गर्न सक्छौ। अब म जान्छु बेबल एन्ड इम्बेस। यसले चाहिँ अलिकति 3D टाइपको इफेक्ट दिन्छ। कसरी भन्दा जस्तै तिमीहरूले बेबल एन्ड इम्ब्यासमा, मैले ग्रामीण इन्स्टिट्युटमा बेबल एन्ड इम्ब्यास लगाइरहेको छु। कुनमा लगाइरहेको छु मैले? ग्रामीण इन्स्टिट्युटमा लगाइरहेको छु। पछाडिको लेयरको आँखा मैले बन्द गरिदिएँ। अलि यो ल्याग भयो है, खुलेर। यसलाई भन्छ लेयर स्टाइल। यसमा हामी बेबल एन्ड इम्ब्यासमा दिउँ। अब यसमा भयो के हेरौँ। सबभन्दा सुरुमा टेक्स्चर्समा जाउँ, सरी बेबल एन्ड इम्ब्यासमै जाउँ। अब यहाँबाट चेक गर्दै जाने, भइरहेछ कि हेर्ने, चेक गर्दै जाने, केही न केही त डिफ्रेन्स देखिरहेको होला नि। यसको यो क्लोज गरेर हेर्ने के के डिफ्रेन्स भइरहेको छ त। यसरी बन्द गर्ने, फेरि खोल्ने, डिफ्रेन्स हेर्ने ट्याक्क। यसलाई मैले नर्मल पार्दै कलर यसरी चेन्ज गरेँ, मैले निलो बनाएँ। यो साइजहरू, त्यसपछि यो सफ्टेनहरू यो धेरै बढ्यो भने यस्तो देखिन्छ है यो। सो यसलाई चाहिँ नर्मल्ली थोरै राख्ने। 3D टाइपको इफेक्ट आइरहेको छ हेर त। यो एमएस वर्डमा गरेको थियो भने, एमएस वर्ड खोलेर देखाइदिन्छु मैले। एमएस वर्डमा 3D option चलाएको थियो भने यस्तो पछाडि थोरै केही निस्केको जस्तो देखिन्थ्यो होला। तिमीहरूले टेस्ट गरेको छौ भने हामीले एमएस वर्ड सिक्दाखेरि मैले कुनै एउटा सेप लिएर आएँ। अब यसमा 3D हाल्नु पऱ्यो भने मानौँ मैले 3D effect साइडमा पछाडि आइरहेको छ नि जुन यो हो, यसलाई भन्छ यस्तोलाई 3D effect. यी साइडमा यसको साइडमा पनि आइरहेको छ, यो ग्रामीणको साइडमा हेर त, यसलाई भन्छ 3D effect. यस्तो कुराहरू तिमीहरूले यहाँबाट चलाउन सक्छौ। ओपासिटी बढाउने घटाउने हेर्ने के भइरहेको छ, त्यसपछि स्याडोको इफेक्ट पनि बढाउने, कलरहरू चेन्ज गर्ने, त्यसपछि कुनले के गर्छ भन्ने कुरा चाहिँ तिमीहरूले जति यहाँबाट एक्सप्लोर गर्दै जान्छौ त्यति तिमीहरूको डिजाइन अझै राम्रो हुँदै जान्छ, तिमीहरूले बनाएको कुरामा अझै निखार आउँछ। एङ्गलहरू चेन्ज गर्ने, एङ्गलले तिम्रो यो 3D इफेक्टलाई कता राख्छ भन्ने कुरा ट्याक्कै एङ्गलले 3D plus अलिअलि मेटल इफेक्ट पनि दिन्छ है। मेटल भनेको अलि हार्स इफेक्ट, इम्बोस गऱ्यो भने भित्रतिर आयो, इनर भने भित्रतिर आयो तिमीहरूको। यसमा आउटरै छोडिदियो भने बाहिरतिर मजाले देखिरहेको छ। यसको डेप्थ बढायो भने अलिकति डेप्थ बढ्छ तिमीहरूको कलरमा, मैले घटायो भने अलिक कम हुन्छ, मैले डेप्थ बढाउँदै गयो भने मिक्स जस्तो देखिरहेको छ, डेप्थ बढिरहेको छ। यो चाहिँ 3D effect र मेटल इफेक्ट दिन्छ यसले। यसरी तिमीहरूले टेक्स्टलाई अझै राम्रो बनाउन सक्छौ। यो थियो हाम्रो लेयर इफेक्ट। यो अप्सन यो भिडियोलाई मजाले घरमा हेर्ने र हामी यसको रिलेटेड सन्डे केही टास्क गरौँ ल। यसरी यस्तो यस्तो कुराहरू यसमा रहेछ, बनाउन मिल्छ। यो भनेको चाहिँ एफएक्समा क्लिक गऱ्यो भने डिफ्रेन्ट लेयर इफेक्ट आउँछ। यसमा हामीले हेरेको भनेको चाहिँ मैले यहाँ देखाएको भनेको बेबल एन्ड इम्बेस, यसले 3D effect दिँदो रहेछ र अलिअलि मेटल इफेक्ट पनि दिन्छ। स्ट्रोक बाहिर कलर आउँदो रहेछ, इनर स्याडो भित्रतिर स्याडो आउँदो रहेछ, इनर ग्लो भित्रतिर ग्लो आउँदो रहेछ। स्याटिन भनेको चाहिँ सरी स्याटिन छुटेछ, स्याटिनले चाहिँ 3D effect दिन्छ है, यसले चाहिँ मेटल इफेक्ट दिन्छ स्याटिनले। यसलाई मैले मानौँ कलर यहाँ चेन्ज गरेँ भने यसले अलिकति हार्स इफेक्ट दिन्छ, मेटल टाइपको इफेक्ट। स्याटिनले चाहिँ मेटल दिन्छ, यसले चाहिँ 3D दिन्छ। यो चाहिँ हाम्रो छुटेछ। यसमा पनि तिमीहरूले ओपासिटी बढाएर घटाएर चेक गर्न सक्छौ। नर्मल छोडिदियो भने यस्तो आउँछ। ओपासिटी ठ्याक्कै बढायो घटायो भने यस्तो खालको मेटल इफेक्ट दिइरहेको छ। स्याटिनले चाहिँ मेटल, बेबल एन्ड इम्बेसले 3D effect दिन्छ। अर्को हामीले हेरेको कलर ओभरले, यसले कलर चेन्ज गर्छ। तिमीले जुन कलर यहाँबाट राख्छौ त्यही कलर त्यहाँ आउँछ। ग्रेडियन्टले कलरको मिक्स आउँछ, प्याटर्नले प्याटर्न आउँछ, आउटर ग्लोले बाहिर ग्लो आउँछ, ड्रप स्याडोले स्याडो आउँछ बाहिरतिर। यो कुराहरू तिमीहरूले सन्डे आउने बित्तिकै चेक गर्नु र यस रिलेटेड हामी केही टास्क गरौँ ल। आजको लागि चाहिँ यति नै गरौँ। सेम कुरा टेक्स्टमा अरूमा पनि काम लाग्छ है, टेक्स्टमा मात्रै होइन सेपहरूमा पनि सेम कुरा काम लाग्छ। हामीले टेक्स्टमा सिक्यौँ, सेम कुरा सेपमा पनि काम लाग्छ अथवा कुनै पनि फोटोमा पनि काम लाग्छ। आजलाई चाहिँ यति नै गरौँ। यो कुरा चाहिँ तिमीहरूले भोलि रिभाइज गरेर ठ्याक्कै आउनु।